सुरुदेखि नै हामीले लिस्ट लेखिरहेको बेला नाम नथपेको, कतिजना आएर लिस्टमा नाम थप्न लगाएको हो, हामीले नथपेको हो,
त्यही त जेनजी भनेको त हिजोको आन्दोलनको नेतृत्व गर्ने कोही थिएन। अहिले अब अहिले चाहिँ मै हो, मै हो।
कोही नै थिएन। अनि अहिले आफै सोध्नु नि, अनि त्यही भएर भित्र गएर प्रधानमन्त्री बन्छु भनेर सुदिन गुरुङ बस्यो अरे। अनि कहाँ केबाट हामीले खबर छ पहिला सुरु
अहिले के भइरहेछ
तपाईँलाई यसमा कसैको नाम लेख्ने नलेख्ने के को तपाईँ किन लेख्ने नलेख्ने? म यहाँ नाम लेख्ने काबिल छैन, तपाईँ को नेतृत्व गर्ने?
सुरुवात मबाट भएको भयो।
त तपाईँले सबको कसले लेख्ने नलेख्ने तपाईँले चुज गर्ने?
सरकारलाई मुद्दा हाल्ने को म हो, तपाईँ हो? सरकारले के कारणले इन्टरनेट बन्द गरे त्यो कुरा भन्नु न त।
स्टार्टिङ कसले गरेको छ त्यो मान्छे पुग्नु पर्यो।
ल तपाईँले गर्नुभयो
स्टार्टिङ कसले गरेको पुग्नु पर्यो के ठाममा कुरा।
तर त्यो त्यहाँ अगाडि आएर लडाइँ होइन,
जेनजीको नेता को हो त्यो तोकौँ आज।
जेनजी लडेको छ,
तपाईँले सपोर्ट गरे होइन, आमै तपाईँले हामी सपोर्ट गरे होइन,
जेएनजीको नेता कोही होइन।
सपोर्ट गरेको छ, बधाई छ त्यसो भए। तर आज सबले आफ्नो नाम लेख्नलाई सहमत हुनु पर्यो नि त।
मिडियामा झगडा नगरौँ हुनु पर्यो। मेरो कुरा बिना सुनि तपाईँले मेरो नाम कसरी लेख्यो भन्नुभयो?
पहिला तपाईँको नाम कहाँ छ?
होइन,
हिजोको दिनमा म हो भन्ने कोही थिएन।
एकैछिन पहिला सबजना आओस् न, ग्रुप ग्रुप त ग्रुप ग्रुप छ नि त।
हो, यो सबै ग्रुप कलेक्ट गरेर एक एक
दाजु तपाईँको मात्रै मैले नाम लेख्न नखोजेको होइन, मैले भन्न खोजेँ ग्रुप ग्रुप मान्छे छ, ग्रुप ग्रुप सबैजना सहमत भएर बल्ल नाम लेख्न परोस् भन्न खोजेको।
मेरो ग्रुप मलाई कतिजना आउनु पर्यो यसमा नाम लेख्नु?
नेतृत्व आन्दोलन पछाडि आज नेतृत्व को हो भन्ने विषयमा पनि त्यो खालको जेनजीले नेतृत्व लिएर यो देश
15-20 जना भनेको छ, हामी 35 जना एकैचोटि भित्र गएर त त्यहाँ आर्मी बन्न जानु हो। 35 जना बोकेर भित्र आर्मी ब्यारेकमा आएर हामी 35 जना आर्मी बन्न जानु
मिल्दैन, थाहा छ, तर 15
कुरा याद गर्नु।
लाग्यो।
जना कुन आधारमा तपाईँले चुज गर्ने त्यो भन्नु
यो जेएनजीको
यो आमूल परिवर्तन आउँछ भने
मलाई।
35 जना एकैछिन रुक्नु न पहिला।
अब हेर्नुहोस् यहाँ यस्तो
35मा 15 जना तपाईँले कुन आधारमा छनौट गर्ने?
तपाईँ अहिले प्रदेशको कुरा गरेर कि नेपालको कुरा गरेर?
नेपालको
अनि त्यो पछि प्रदेश कहाँबाट आयो? छनौट कस पहिला सुरु प्रधानमन्त्री नभइकन कहाँबाट छनौट गर्नुहुन्छ?
प्रदेशको कुरा कसले बोल्यो?
तपाईँ भित्रको कुरा छनौट गर्नुहुन्छ कि प्रधानमन्त्री छनौट गर्नुहुन्छ?
एकछिन
भित्र उद्देश्यको कुरा कसले बोल्यो?
प्रदेशै हुँदैन अब।
जेनजी भनेको तपाईँहरू मात्र होइन होला नि त, देशभरि
नगरौँ न त्यो प्रदेश जेनजी
आन्दोलनमा तपाईँहरूको योगदान बताउनुहोस् न।
त्यही त योगदान भने नयाँ देश नयाँ सरकार,
त्यहाँ मेरो नाम
आयो होइन, फिल्डमा आयो होइन, देश बनोस् भन्ने छ नि।
घुसपास नहुने, कसैले राम्रो सरकार चलेपछि राम्रो सरकारै चल्नु पर्यो।
तिम्रो इच्छा के छ? तिम्रो इच्छा के छ?
मलाई म जाउँ नजाओ ठिक छ, तर त्यहाँ जो जाओस् हामीलाई पार्टीको एउटा मेम्बर चाहिएन।
मेरो गाउँ डोल्पा हो, मैले त अब एउटा बिमा बनाउनलाई आफ्नो अङ्कल भए पनि मैले 100 चोटि झुक्नुपर्छ भनेपछि त्यो के लाग्यो मेरो?
गलत गर्दा गर्यो नि त्यो मान्छेले, यो मान्छेले गरेर आज यो देश यस्तो भएको हो कि तिमीहरूले खुसी मनाउन यसलाई सपोर्ट गर, यसलाई सपोर्ट गर, यसलाई सपोर्ट गर के सबैले।
धन्यवाद, धन्यवाद, धन्यवाद है।
आज यो देश हुनुको लागि यो मान्छेले गरेको, यो मान्छे स्टार्टिङमा आएको थियो कि बच्चा बुच्ची जस्तो केटाकेटी जस्तो खेलाची गरेको छ।
पहिला नाम लेख्नु नि। मलाई यो देशमा प्रधानमन्त्री बन्नु नै छैन पहिला सुरु। म प्रधानमन्त्री जोसुकै छानोस् मलाई मतलब भएन, तर छान्ने बेला सहमतिले छान्नु पर्यो, सहमतिले छान्नु पर्यो।
हो, जेएनजी भनेको यो हो क्या रियल। तर छान्न पाउनु पर्यो, को छान्न पाउने?
सहमति आउनु पर्यो।
सुनिता।
युवा साथीहरू आफ्नो मुद्दाबाट नभट्की हामीले देशका लागि लडेका थियौँ, देशका लागि चाहिँ देशलाई।
संगीता म्याम आउनुभयो। ओके, जेएनजीको प्रतिनिधिसँग हामी कुराकानी गर्न गइरहेछौँ। म जेएनजीको प्रतिनिधिसँग कुराकानी गरिरहेको छु।
स्पष्ट भिजन देशमा कति त्यो बताउनु पर्यो नि त। फाइनेन्स होला, अहिले राष्ट्र ब्याङ्कमा आगो लागेको छ, फाइनेन्स डिपार्टमेन्टलाई कसरी अगाडि बढाउने, देशको अर्थतन्त्रलाई कसरी अगाडि बढाउने, न्यायालयमा आगो लागेको छ, न्यायको कुराहरू गर्नु पर्ला, कानुन विधिहरू ल्याउनु पर्ला, त्यो कुराले स्पष्ट भिजन बनाउनु पर्यो। अनि भिजन बनाएर भित्र छिर्नु पर्यो।
म एउटा कुरा बोल्न एकछिन रोकिहालेँ, रोकिहालेँ मैले।
यत्तिकै सुन्नु, आज हिजो जसरी न्यायालय जल्यो नि, जसरी न्याय जल्यो, यो न्यायालय जलाउने यो भ्रष्टाचारी नै हुन्। आफ्नो भ्रष्टाचार लुकाए हेर्नुहोस्। हामी होइन, हिजो न्यायालय जलाउने भ्रष्टाचारी नै हुन्।
तपाईँहरूको टिमले जलाएको होइन नि न्यायालय?
हिजोको संसद भवन जलाउने, सिंहदरबार जलाउने सबै भ्रष्टाचारी हुन्। देश लुटेकाहरूले आफ्नो लुटेको सम्पत्ति लुकाउनलाई सबै डकुमेन्ट जलाए। अब यिनीहरूलाई कसरी पक्रिने? अब यिनीहरूलाई कसरी पक्रिने?
त्यस्तो यो अहिले भइरहेको यो जुन चयनको प्रक्रिया छ यो नै गलत भयो अथवा यो नै
हिजो पनि घुसपेटी भएको, आज पनि घुसपेटी भएको होइन त?
होइन परिचालित अवस्था त्यो थियो भन्ने कुरा मात्र हो कि कम्तीमा हिजो आन्दोलनमा पनि त्यो परिस्थिति थियो, यो आज चयनको अवस्थामा पनि त्यो थियो।
घुसपाटी हिजो पनि भएको, हिजो घुसपेटी नभइकन कसरी त्यो जेल र कारागारहरूलाई कसरी भगायो, कसरी त्यो कागजात जलायो?
यो कुरा चाहिँ सबै जेनजीहरूलाई मान्य छैन भन्ने कुरा मात्र हो। यो कुरालाई कम्तीमा प्रक्रियामा जानु पर्यो, सबैको कुरा सुन्नु पर्यो।
आज घुसपेटी नभइकन कसरी भित्र पस्यो मान्छे?
कम्तीमा पनि हिजो आन्दोलनमा
अब सुन्नु न दाइ, भोलि तपाईँहरूले के निचोड निकाल्नुहुन्छ? ढिलो भइसक्यो, 2 दिन बितिसक्यो होइन, जनताहरू सबै त्रासमा छन्।
यस्तो छ, हतार गर्ने भन्दैमा तपाईँको एउटा कुरा हतार गर्ने भन्दैमा गलत निर्णय त होइन, कम्तीमा पनि सही निर्णय हुनु पर्यो।
राखेको त आज कुरा हो नि, आजबाट हो, तर कर्फ्यू त भोलिसम्म लगाइदिएछ नि, जनता त आउनु सक्दैन नि त, गाडी बन्द छ, यातायात बन्द छ, टाढा टाढाबाट सबैको साधन हुँदैन नि त आन्दोलन गर्नेहरू त सबको।
सबैको
यति बेला जङ्गी अड्डा बाहिरको दृश्य, हिजो भएको आन्दोलन, अस्ति भएको आन्दोलनको निर्णायक मोडमा आज के हुँदैछ? अन्तरिम संसद कहिले बन्छ?
दादा म जेनजी, दादा म जेनजी।
यो देशको प्रधानमन्त्री मलाई बनाउनु पर्छ, खिच्नुहोस्। जनताले बालेन चाहेका छन्, बालेनको फोन उठेको छैन। हर्क साम्पाङ यति बेला आफै
को हुनुहुन्छ?
हाम्रो प्रधानमन्त्री।
बालेन चाहिँ सुन्नुहोस् न, पहिलो बालेन हो, पहिलो बालेन हो, पहिलो बालेन हो, बालेन मैले मेरो ओपिनियन तपाईँहरू आफ्नो
त्योलाई चाहिँ बाइकट गर्ने प्रयास भइरहेको छ।
बल्ल हामीले एउटा नयाँ
त्यो कुरा हामी कदापि हुन दिँदैनौँ। नयाँ
मनमा केही छ, तर यो मनमा भएर हुँदैन। हाम्रो मनमा नयाँ युवा पिँढी चाहियो, नयाँ।
हजुर हजुर हजुर।
नयाँ सरकारमा जाने हो। अहिले भर्खरै कुरा आयो, अहिले हामीले सरकार बनाउने, त्यस्तो टाइम होइन। पहिला हामीले संसद विघटन गर्नुपर्ने, त्यसपछि हामी सरकारमा जाने। हाम्रो नजरमा हेर्नु, अब हामीले समन्वय गरेर जानुपर्छ, जेनजीको कुरा बुझेर जानुपर्छ। मैले भनेर मात्र हुने होइन। मलाई भन्नु हो भने हाम्रै जेनजीबाट नयाँ युवा पिँढी ल्याएर यहाँ प्रधानमन्त्री बनाउनु पर्छ। कुनै पनि पार्टीबाट चाहिँदैन,
पार्टीको प्रतिनिधि हुन भएन, युवाको प्रतिनिधि हुनुभयो।
हुनु भएन।
हाम्रो जेनजीले होइन। सरी है, सुन्नु, खासमा हिजो के भएको सूचना मैले अघिबाट यही भनिरहेको छु। हिजो सूचना के भएको, राष्ट्रपति र प्रधान सेनापतिसँग जेनजीका प्रतिनिधिहरू बसेर छलफल गर्ने कुरा भएको हो भनेपछि खै राष्ट्रपति दुर्गा प्रसाई हो राष्ट्रपति, राष्ट्रपाका नेताहरू हुन् राष्ट्रपति होइनन् नि। हिजो नै हामीलाई गुमराहमा राखियो आन्दोलन शान्त बनाउनका लागि। अनि बिहान एकाध साथीहरू जो जेनजी समूहका हुनुहुन्न होला, उहाँ हाम्रो प्रतिनिधि बन्न सक्नु होला, हुनुहुन्थ्यो पनि होला, गेटबाट भित्र जाँदाखेरि हुनुहुन्थ्यो होला, बाहिर आउँदाखेरि हुनु भएन होला, आफ्नो ठाउँमा छ। भनिसकेपछि हाम्रो मुद्दा त संसद विघटन थियो नि त, भित्र गएर प्रधानमन्त्री फिक्स गरेर आउने उहाँलाई अधिकार कसले दियो?
यो वास्तवमा जेएनजी युवा चाहिँ को हो त?
कुरा त्यो
को हो त जेनजीको तपाईँहरूको प्रतिनिधि चाहिँ को हो त?
जेनजी भनेको
तपाईँहरूको प्रतिनिधि को हो?
प्रतिनिधि हेर्नुहोस्, अब उहाँहरूले आफैले पस्नुभयो।
तपाईँहरू बिचै कुरा बाँकी रहेको छ यति बेला।
भित्र गएर के के वार्ता समन्वय गर्नुभयो, बाहिर आएर डिसिजन गर्नुभयो। जुन डिसिजन हामीलाई सुशीला कार्कीको नाम दिनुभयो त्यो नाम हामीलाई कतै पनि स्वीकार छैन।
यो देश युवाले नेतृत्व लिन्छ, अरू कुरो थाहा छैन।
यो जेनजीलाई छैन, अधिकार छैन, यो जेनजीले स्वीकार गर्ने छैन।
युवाले जेनजीले यो देश नेतृत्व लिन्छ, अरू कसैले यो नाममा गलत अफवाह फैलाउने काम नगरे हुन्छ। जेनजी एक हिसाबले राम्रो शिक्षित छन्, पढे लेखेका छन्, सबैले आफ्नो क्वालिफिकेसन ल्याउँछन्। जेनजीलाई समय चाहिन्छ। हाम्रो देशव्यापी 753 तहबाट हामीले सबैका माग ल्याउन आवश्यक छ। जेनजी अहिले केही निर्णय दिन सक्ने अवस्थामा राम्रोसँग छैन।
तपाईँहरूको प्रतिनिधि चाहिँ को हो त?
प्रतिनिधि 753 स्थानीय तहका 3 करोड जनता हुन्।
जेएनजीको प्रतिनिधि को हो?
हामी एउटा पात्र हो। सबैका मागलाई बटम लेभलबाट माथि ल्याएर चाहिँ एउटा राम्रो माग खाका बनाउन सबैले सहयोग गरिसकेपछि मात्र यो अवस्थामा राम्रो परिवर्तन ल्याउन सकिन्छ। अब के सम्झ्यौँ भने हामी सबै नेपाली जनता भनेर सम्झ्यौँ र 4036 वर्णको साझा फुलबारी हो मात्र सम्झ्यौँ। अहिले अरू सम्झिन थाल्यो भने हामी बिग्रिन्छौँ, हामी बिग्रिन्छौँ।
हिजोको आन्दोलनलाई हेर्दाखेरि आज तपाईँहरू अपनत्व लिनुहुन्छ कि हुनुहुन्न?
आज यो परिवर्तन तपाईँहरूलाई अब यसरी जाउँ, हामी गफ गर्नुभन्दा नि किताब कपी कलम एकदम बहुत आवश्यक चिज हो है।
हिजोको आन्दोलनको अपनत्व आज यो
होइन,
म जनप्रशासन केन्द्रीय विभाग भन्नेको विद्यार्थी हो। म घर 2 घन्टा रोएर यो तपाईँहरूको धेरै कुरा आयो यहाँ है, धेरै कुरा आयो होइन। हामी धेरै कुरा गर्न पर्दैन, यो सबै कुरा केही गर्नु पर्दैन। यसमा सबै कुरा हेर्नु। आज यो मैले लेखेँ होइन, आजभन्दा धेरै अगाडि लेखेँ हो, केही होइन। यो नीति कार्यक्रमहरू यो सबै कुराहरूले ड्यामेज बनायो भन्ने मात्र मेरो कुरा हो है।
उठेर पढाउनु, उठेर पढाउँ
यसको यो त मैले कलेजमा यो गरौँ है भनेर भने मलाई एकदम यो गाह्रो कामिरहेको।
सर। न तपाईँ नरुनु न सर, किन रुनु भएको छ
अब मात्र यति हो, सबै राजनीतिक दलका मान्छेले हाम्रा जेनजीका सदस्यता पाए, उमेर मात्र होइन भावनामा सबैमा हामी जोडिन पर्यो पहिला। अब मेन कुरो यो कुरा भनेको यो एजेन्डा गर्ने कुराहरू भइगयो, यो फरक कुरा। अब जन्मदेखि मृत्युसम्म प्रशासनले दिने सेवा सुविधा दिने कसरी कसरी दिने, नागरिकलाई दिने आधारभूत सेवा सुविधा, बेसिक निड, घाँस बाँस कबास स्वास्थ्य शिक्षा भोलिबाट कसरी दिने हामीले त्यो कुरो थाहा पाउनु पर्यो। लाइभ स्टक, घरका मान्छेका गोठका भैँसी, अहिले यहाँ आउने भएको हाम्रो मेरो घर 8-10वटा भैँसी छ, त्यो अवस्था छैन। एग्रिकल्चर एन्ड फार्मिङलाई मोडर्नाइजेसन गर्ने कुरा, डिजास्टर म्यानेजमेन्टका कुरा, गुड लाइफ एन्ड वेलबिङको कुरा है।
सरको शुभ नाम चाहिँ थाहा पाउन।
म केही नामै भन्दिनँ, मलाई यो भन्नु छैन, तर यति कुरो हो, जेनजी हो, जेनजी सक्षम छन्। म जनप्रशासन केन्द्रीय विभाग भन्ने एउटा विभाग छ जनप्रशासनमा, 30जना मान्छे छ, 30जना मान्छेमा प्रशासन भन्ने, प्रशासनको दुईटा हुन्छ, एउटा राजनीतिक प्रशासन, एउटा कर्मचारी प्रशासन भन्ने हुन्छ। कर्मचारी प्रशासनको काम चाहिँ स्थिर सरकार भएर काम गर्यो, राजनीतिक अस्थायी हुन्छ। जनताको एजेन्डा नीति विचारबाट थायी सरकारमा आउने हुन् उनीहरू अलिकति 5 वर्षका। अब हामीले एजुकेसन शिक्षा के कसो दिनुपर्ने धेरै कुरा सोध्नुपर्छ, एकदम गाह्रो छ हेर्नुहोस् है, एकदम गाह्रो अवस्था छ। जेनजीले अहिले गाह्रो छ, निर्णय दिइहाल्न गाह्रो छ।
सर?
यो धेरै
तपाईँ के सम्झेर रोइरहनु भएको हो अहिलेदेखि?
हिजोको आन्दोलनको नेतृत्वमा तपाईँ कुन ठाउँमा हुनुहुन्थ्यो?
हिजो अब हेर्नु गलत गतिविधि
होइन, संसद विघटन हुनुपर्छ, अब युवाको प्रतिनिधि आउनुपर्छ भन्नेका आधारमा फेरि भित्र गएर उही बेला केपी शर्मा ओली प्रधानमन्त्री भएको प्रधानमन्त्री बनाउने। अनि हामीले सोध्नु ल ठिक छ, ओके छ, हामीले मानिदिउँ सुशीला कार्कीलाई प्रधानमन्त्री मानिदिउँ, अनि संसद विघटन नगर्ने भन्दाखेरि होइन त्यो त समय लाग्छ भनेपछि दुईवटा विकल्प दिनुभयो उहाँले, कि गएर फेरि सिंहदरबारमा आन्दोलन गर, संसद विघटन गर्न समय मिल्छ, होइन भने हामीले भनेको मान तिमीहरू सुशीला कार्कीलाई प्रधानमन्त्री बनाऊ अनि अब चुपचाप लाएर घर जाऊ। सो हामीले चाहिँ यो मान्दैनौँ के, म एक्लै रमेश्वर मात्रै यहीँ बसेर पनि हामी आन्दोलन गर्न तयार छौँ, एक्लै पनि गर्छौँ। 52-50 साथीहरूले खाइसके गोली, अरू हस्पिटलमा छन्, अरू कहाँ जान्छन्, मर्छन् बाँच्छन्, ठेलो टुङ्गो छैन, त्यसमा एकजना अर्को थपिन्छ भने पनि I am ready for that. तर संसद विघटन नगरिकन यो जुन कुराहरू हामीमाथि लाद्न खोजिएको छ त्यो हामी सहँदैनौँ। This is not acceptable. So जेनजीको प्रतिनिधि भनेर धेरै साथीहरूले हिजो ठुलो हङ्गामा पनि मचाउनु भयो, विभिन्न अराजक गतिविधिहरू पनि गर्नुभयो, त्यो ओके छ, ठिक छ, युवाहरू हुनुहुन्थ्यो, जोस आयो होला गर्नुभयो, तर अब त राइट डिसिजन लिने सिचुएसन हो नि त। यहाँ पनि अरूको प्रतिनिधि हुने उहाँहरू युवाको प्रतिनिधि भएको खै युवा चाहियो भनेर आन्दोलन गर्ने 70 वर्षको 60 वर्षको मान्छेलाई ल्याएर चाहिँ फेरि अन्तरिम संविधानको चाहिँ प्रधानमन्त्री बनाइदिने भन्छ कि उहाँ कोबाट परिचालित हो? जेनजीबाट परिचालित हो? होइन, नभन्नु होला, यो सूचना नफैलाउनु होला, उहाँ चाहिँ जेनजीको प्रतिनिधि हो भनेर होइन। उहाँहरू हामी मिडल जेनजी यहाँ छौँ, 20-22 वर्षको पुगेको साथीहरू यहाँ छौँ, म के बोल्न सक्दिनँ?
अहिलेको प्रधानमन्त्री, राष्ट्रपति, प्रधान न्यायाधीश जोसुकैलाई ल्याउनु, हरेकसँग पोइन्ट टु पोइन्ट डिबेट गर्न सक्छौँ भनिसके के सोच्नु भएको? हामी क्यापेबल छैनौँ, उहाँहरू चाहिँ क्यापेबल भएर डिसिजन लिइदिने।
तपाईँहरूले आफ्नो उम्मेदवारको नाम दिन नसक्नु भएका कारण यस्तो भएको हो।
उम्मेदवारको नाम दिन नसकेको होइन, उहाँले लिन नचाहेको। यो जेन्जीको आन्दोलन सुरुवात कसरी, सुन्नुहोस् पहिला, यो जेन्जीको आन्दोलन कसरी सुरु भएको?
तपाईँहरूले कसको नाम सिफारिस गर्नुभयो प्रश्न भनिदिनु।
सोसल मिडियाबाट केही साथीहरूले रेभुल गर्नुभयो, इन्फ्लुएन्स गर्नुभयो, सुरु भयो भने भनिसकेपछि यसका मुद्दाहरू पनि सोसल मिडियामा जे उठेका थिए त्यो जाने होइन। सुरुमा के सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनलाई हामी गएको छौँ भने हुन् जेन्जी साथीले। अनि हिजो प्रधान उहाँले सोसल मिडियामा आउन पर्दैन, नमस्कार साथीहरू, म चाहिँ जेन्जीको प्रतिनिधि, अब भोलि प्रधान सेनापति र राष्ट्रपतिज्यूलाई चाहिँ हामी फलानु फलानु मान्छेलाई चाहिँ प्रधानमन्त्री बनाउनका लागि सिफारिस गर्न जाँदैछौँ भनेर भन्नुभयो। दम थियो उहाँको? थिएन, उहाँ परिचालित हुनुहुन्थ्यो। त्यसैले यो जेन्जीका प्रतिनिधिहरूले गरेको कुराहरू हामी सहँदैनौँ, मान्दैनौँ, टोटल्ली बाइकट हुन्छ। सो फेरि बस्छौँ हामी। हामी त भन्छौँ कि 10-10 जना राखेर किन डेटिङवाला चाहिँ कुराकानी गर्न पर्यो, प्रधान सेनापतिसँग लप परेको छ र 10-10 जना छुट्टा छुट्टै गएर भेट्नलाई होइन के, टुडी खेलमा आउनु नि त, त्यहीँ बसेर खुल्ला फोरममा हामीले चर्चा गरौँ त, को बन्ने प्रधानमन्त्री? कोही भन्छन् बालेन शाह, अर्का साम्पाङ कार्की भन्छन्, सबैलाई ल्याउन त, उहाँले के गर्ने सोच्नु भएको छ, कुरा गरौँ न। अनि भन्नुहुन्छ बालेन शाहले केही गरेन, हर्क साम्पाङ यहाँ आयो। बालेन शाहले सुरुमै एम्बुलेन्स पठायो, हस्पिटलको सबै कुरा त्यो बुझ्न परेन। हर्क साम्पाङ पनि आउनुभयो, हिजो सहयोग गर्नुभयो, त्यो हामीले बुझेका छौँ। तर त्यति गर्दैमा होइन प्रधानमन्त्री भन्ने होइन के, पहिला सुरु त संसद विघटन हुनु पर्यो नि, सरकार पुरै ढल्ल पर्यो नि। भोलि कसैले बहुमत लिएर ल राष्ट्रपतिज्यूका हामी प्रधानमन्त्री बन्छौँ भनेर जाने भएपछि के हामीले स्वीकार्ने होइन नि त। संसद विघटन पहिला सुरु हुनु पर्यो, त्यस पछाडि हाम्रो को प्रतिनिधि भन्ने, त्यसका लागि पनि जेन्जी नै आउँछन्।
बारे के भन्नुहुन्छ जनतालाई?
हामीले यति नै हाम्रो पहिलो मुद्दा, दोस्रो दुईटा मुद्दामा चाहिँ करप्टेड सरकार चाहिएन, संसद विघटन हुनु पर्यो भन्ने थियो। त्यो दुईटा भइसकेपछि थर्ड वानमा जाने who is the prime minister candidate. तर यहाँ के भयो, सेकेन्डमै चाहिँ प्राइम मिनिस्टरको क्यान्डिडेट फलानु भनेर न्युजमा आइसक्यो, साथीहरूले हालिसक्नुभयो। भित्र गएका थाहा छैन, भित्र गएका केही साथीहरू लेख्नुहुन्छ यहाँ चाहिँ राष्ट्रपतिसँग भेट्ने भनेर प्रधान सेनापतिले दुर्गा प्रसाई र रासोपाका कार्यकर्तासँग बसाउनु भयो भनेर कोहीले हाल्नुहुन्छ, कोही साथीहरू फुर्रिँदै पुरै ठुलै जित्या जस्तो चाहिँ ल फलानु कार्कीलाई चाहिँ प्रधानमन्त्री बनाउने भनेर कुन बाटोमा हिँड्दै हुनुहुन्छ उहाँहरू? के हामीले त्यसका लागि आन्दोलन गरे हो? हाम्रो भाइहरू त्यसैका लागि मर्या हो?
अबको निकास के हो? अब कसरी निकास दिने त यो कुरालाई?
निकास भन्ने उहाँहरूले ल आन्दोलन फेरि चाहिएको, यो आन्दोलनले भएन, अझै गर, अझै 50 मारेका थियौँ, 5000 मार्छौँ, बल्ल डिसिजन लिन्छौँ भने पनि we are ready. होइन ल खुल्ला फोरममा जाने, प्रधान न्यायाधीश आउने, राष्ट्रपति आउने, अनि कुरा
भन्छ भन्दा पनि तपाईँहरूको विवेकले के भन्छ? जेन्जीको विवेकले के भन्छ?
जेन्जीको विवेकले पहिला सुरु राष्ट्रपतिले संसद खारेज गर्ने, होइन सकिँदैन भनेपछि राजीनामा दिने, त्यस पछाडि जे हुन्छ त्यो देखिन्छ के। तर कम्प्रोमाइज is not here. अब चाहिँ होइन भएन है, समय लाग्दो रहेछ संसद विघटन हुन, अब चाहिँ चुप लाग्नुपर्छ कि क्या भन्ने चाहिँ छैन के। जे हुनु थियो भइसक्यो, जे कुरा लस गर्नु थियो हामीले गरिसक्यौँ। अझै 150, 1000, 2000 जनाको ज्यान लस गर्न पर्ने होला, त्यसको लागि पनि रेडी छौँ के।
राष्ट्रपतिले संसद विघटन गरेको अवस्थामा रवि लामिछाने जेएनजीको प्रतिनिधि हुन सक्छ?
यो क्लियर छैन है। रवि लामिछाने आफै पनि विचाराधीन मुद्दामा बसिरहेको मान्छे हो। केही अफवाहहरू आछन् उहाँलाई चाहिँ मुख्य सचिवहरूको निर्णयले चाहिँ छुटाएको हो भन्ने हुन सक्ला हुन नसक्ला, that is not of my business. Rabi Lamichhane मात्रै क्यान्डिडेट होइन, फेरि त्यहीँबाट नल्याउने भन्ने त्यहीँबाट राख्ने भए किन सुशीला कार्कीलाई राखौँ न, नभए केपी बालाई ल्याउँ, बिचरा अलिकति चेत्या पनि होला नि, यत्रो देशले हङ्गामा गरिसकेपछि ए अझै सुध्रिनुपर्छ, नानातिनाका लागि गर्नुपर्छ भनेर सोच्या होला नि, त्यसमा तिनलाई ल्याउनु त मान्नुहुन्छ? मान्नुहुन्न भनेपछि वाइ?
साथी हामी यता यहाँ निर्णय गर्न लाग्छौँ, यता
सो त्यसैले ल म आएँ। त्यसैले पहिलो कुरा संसद सुन्नु न, संसद ओके सर, ल धन्यवाद।
एकछिन पाउनुहोस्, कमेन्टै हेर्नु भएको आउनुहोस् आउनुहोस्।
संसद विघटन हुनु पर्यो।
हस्, thank you, thank you.
सबजना आफ्नै मत चाहिँ जाहेर गरिराख्नु भएको अवस्था। तर हाम्रो माग पनि छ, किनभने अब नयाँ पुस्ता नै आउनु पर्यो।
जेन्जीका साथीहरू वातावरण बाहिर आइसकेपछि
सुशीला कार्कीज्यूलाई नै बनाउने हो भने
जानु पर्यो।
देशको।
गइसक्यो।
युवाहरू चाहिँ भोटबाजी गरिराख्नु भएको दृश्य हामी मध्यरातमा तपाईँहरूलाई बालेन शाह
केपी ओलीज्यूहरूले चाहिँ अब प्रधानमन्त्री सुशीला कार्की
होला भन्छु, म त ढिलो आएको थाहा भयो।
हामी जिएनजी हो, हामी पैसामा बिक्ने होइन।
होला भन्छ, होला भन्छु, म त ढिलो आएको थाहा भयो।
दिपक पाक्नु भने
पर्यो, अरू कोही पनि होइन।
दिपक पाक्नु न भने सुन्नुहोस् है, दुर्गा प्रसाई एउटा पार्टीमा गयो, अर्कोमा आयो, ऊ भनेको छुट्टै करप्सनबाट आएको, छुट्टै ऊ पछि चोकिन खोजेको। हर्का सम्पाङ श्रमदानको चोकिएको मान्छे हो। हर्का सम्पाङले अहिलेसम्म करप्सन गरेको छैन। ऊ पनि हामीलाई गरिब मान्छे हो।
हामीलाई करप्सन चाहिएको पनि
सुन्नुहोस् है साथी, हामी करप्सनको लागि लड्ने हो भने यो मेरो सिंहदरबार हो नि।
हामी अझ गर्छौँ, फेरि गर्छौँ,
फेरि गर्छौँ होइन। पैसाको लागि गर्ने हो भने मेरो सिंहदरबार मैले भत्काउनु पर्ने जरुरी थिएन। हर्का सम्पाङ श्रमदानबाट आएको हो कि बालेन आउनु पर्यो? बालेन आउन चाहन्न हो भने हामी जिएनजी, ओरिजिनल जिएनजी हामी अहिलेसम्म कसैले भोट हालेको छैन।
तपाईँहरू तपाईँलाई समर्थन छ?
हामी ओरिजिनल जिएनजी श्रमदानबाट आएको भएर हर्का सम्पाङलाई हामीले सपोर्ट गरेको।
प्रेस त तपाईँ स्वतन्त्र नागरिक हो।
म जिएनजी हो।
पत्रकारले समाचार सङ्कलन गर्ने हो, नेता छान्ने काम
म जिएनजी।
भन्नु मिल्दैन हो।
अहिलेसम्म एउटा भोट हालेको छैन। हर्का सम्पाङ किन मन परेको?
तपाईँ कुन प्रेस तपाईँहरू?
ऊ श्रमदानबाट आएको। आज मैले जोरपाटी बौद्ध काठमाडौँ जोरपाटी बौद्ध एरियामा बाटो सफा गरेर आएको।
ल सुन्नुहोस् है, अब यहाँ अब केही कुरा हामीले बोलिरहेको छौँ एउटा जनता भएर होइन, भन्ने कुरा मात्रै यहाँ हो।
किन? हामी ओरिजिनल जिएनजी हो क्या, तर हामी डुप्लिकेट जिएनजी होइन।
हामी यो घरको
म जिएनजी हो, ल म जिएनजी हो,
अहिले चाहिँ
होइन डुप्लिकेट जिएनजी होइन, ओरिजिनल जिएनजी आउनु पर्यो क्या। ओरिजिनल जिएनजीमा कसैको नाम आउँदैन यहाँ।
चिनिँदैन कसले देखाएको भनेर अब बोल्नु आउँछ फ्रेममा के गर्ने यार?
देखाउनु भएन नि, देखाउनु भएन नि,
बोल्नु आउँछ के गर्ने? अब लाइभ छ, कस्तो देखाउनु भएन? अब लाइभ भाइ बोलेन आज हामी
भन्नु पर्यो नि। यो सबै यहाँनिर दलाल घुसपेटाएर बसिरहेको छ।
जाँड खाएको हामी थाहा पाउँदैन नि त यार।
अझै चोर्न खोजिरहेको।